नमस्ते सबैजनामा धेरै धेरै माया अनि सम्झना। म यति बेला आफ्नै घरमा, त्यो पनि छतमा बसेर यसो एउटा भिडियो क्लिप गरौँ भन्ने भयो। धेरैले प्रश्न गरिरहेका हुन्छन्, गर्छन् पनि, चन्द्र प्राय त आफ्नो घरको गृहमन्त्रीलाई यसरी भिडियोहरूमा ल्याउँदैनस् अथवा खासै सो गर्दैनस् भन्ने कुरा धेरैको आइरहेको हुन्छ। हो, पक्कै पनि यो एउटा कुरा यस्तो हो कि केमिस्ट्री नमिलेपछि गाह्रो हुँदो रहेछ। मेरो अलि रमाउनु खोज्ने मान्छे, टिकटकमा अलि रमाइलो माहौलमा आफूलाई भिजाउन खोज्ने मान्छे भयो, अनि उहाँ चाहिँ त्यो माहौलमा भिज्न नखोजेपछि उहाँलाई जबरजस्ती गर्न पनि भएन। उहाँको आफ्नो स्वतन्त्र अधिकार छ, त्यसैले उहाँको स्वतन्त्र अधिकारभित्र मैले जबरजस्ती अथवा हनन गर्न पनि मिल्दैन। त्यसैले मैले उहाँलाई कहिले पनि मेरो लाइभमा अथवा मेरा भिडियोहरूमा पनि खासै मैले खुलेर कहिले पनि ल्याएको छैन। र अहिले यतै छन्, एकछिन बोल्न मिल्छ भने बोल्दिनुहोस् है। मेरो साथीलाई धेरै कन्फ्युजन छ, प्लिज के छ कुरा?
म नास्ता खान लाग्छु।
नास्ता खाएर अनि बोल्न मिल्दैन?
के बोल्नु?
अनि प्राय साथीले भन्छन् टिकटकमा खासै तपाईँको घरको मान्छे सक्रिय छैन अथवा के, यो कुरामा भनिदिनु न, के हाम्रो केमिस्ट्री नमिलेरै हो नि, तिमीलाई टिकटक मन पर्दैन होइन, त्यसैले तिमीलाई खासै टिकटकमा आउन मन लाग्दैन, मसँग जोडिन मन लाग्दैन, त्यही त हो नि होइन?
अलि व्यस्त छु अहिले। यो लगभग एउटा टार्गेटमा छु नि। सायद यो टार्गेट पुरा भएपछि म लाइभ नै बस्ने गरी टिकटक चलाउने हो।
आमामा, हो र?
हो नि।
किन मलाई च्यालेन्ज गरेको? त्यस्तो?
हजुरलाई च्यालेन्ज गरेर। हजुरको कति फलोवर छन् भन्छु त?
मलाई माया गरेका झन्डै 28,000 साथीहरू छन् सधैँ।
त्यसको डबल बनाउने।
आमामा, के हो, नेपालको टप टिकटक
हो, त्यही सोच गरेको छु।
युजर बन्ने सोच गरे हो त्यसो भए? ल ल, बधाई छ, ल शुभकामना पनि छ। तिमी त्यसो भए एउटा अर्को बाटो रोज्नु, म अर्कै बाटो रोज्छु, त्यति धेरै फेमस भयो भने है?
त्यही त। के अरे, मैले रिसाएपछि मलाई रिस गर्छौ तिमी, मलाई बसे पनि भन्ने, अनि मैले चाहिँ डबल फलोवर बनाएपछि चाहिँ तिमी अर्कै बाटो म अर्कै बाटो रे।
हुन्छ? ल हुन्छ, ल ठिकै छ, ठिकै छ, ठिक छ, आउँछ त्यो दिन पनि, ठिक छ, हेरौँला नि। आज मलाई च्यालेन्ज गरेको छ, हेर है साथीहरू, यसो च्यालेन्ज गर्ने मान्छेहरू मेरो जिन्दगीमा छन्, अब म के गरौँ त यार। अब भन्नुहोस् त, ल कमेन्ट लेख्नुहोस् अब। हस्, धन्यवाद।